बाढी पहिरो अपडेट। देशभरि 6 जनाको मृत्यु, 6 जना घाइते, 29 जना बेपत्ता। अविरल वर्षाको कारण जेठ 31 देखि देशका विभिन्न स्थानमा आएको बाढी एवं पहिरोबाट सोमबार अपराह्नसम्म 6 जनाको मृत्यु भएको छ। बाढी तथा पहिरोमा सङ्खुवासभामा 1 जना, ताप्लेजुङमा 3 जना, पाँचथरमा 1 जना र नुवाकोटमा 1 जना गरी जम्मा 6 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृतकमध्ये 5 जना पुरुष र 1 जना बालबालिका रहेको छन् भने साथै बाढी एवं पहिरोबाट सङ्खुवासभामा 3, ताप्लेजुङमा 2 र पाँचथरमा 1 गरी जम्मा 6 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। बाढी पहिरोमा सङ्खुवासभामा 21, ताप्लेजुङमा 3 र पाँचथरमा 5 जना गरी जम्मा 29 जना बेपत्ता। अझै बेपत्ता भएका प्रहरी प्रवक्ता प्रहरी नायब उपनिरीक्षक कुबेर कडायतले बताएका छन्। बेपत्ताको खोजी जारी रहेको पनि उनले बताएका छन्। बाढी एवं पहिरोबाट 35 घर, 10 गोठ, 13 पुल, 5 उद्योग र 2वटा सहकारी कार्यालयमा क्षति पुगेको छ भने 68वटा पशु चौपायाको मृत्यु भएको छ। विपदका घटनाबाट 97 परिवार घर विस्थापित भएका छन्। बाढी पहिरो जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाएको जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो र चट्याङबाट 13 जनाको मृत्यु। बाढी पहिरो र चट्याङबाट मंगलबार राति र बुधबार साँझसम्म गरी 13 जनाको मृत्यु भएको छ भने गण्डकी प्रदेशमा 7 जना, कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा 2-2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। लमजुङको कोहाले सुथार गाउँपालिका 3 बगुममा पहिरोले घर पुर्दा एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने पहिरोमा पुरिएका 67 वर्षीय रुद्रमान गुरुङ, उहाँकी बुहारी पञ्चकुमारी, नातिनीहरू 4 वर्षीय निस्मा र 8 वर्षीय इच्छा गुरुङको शव भेटिएको प्रहरीले जनाएको छ। लमजुङकै दोर्दी गाउँपालिका नौका विक सुनारको पहिरोमा पुरिएर मृत्यु भएको छ भने यस्तै पहिरोमा परी कास्कीको मादी गाउँपालिका 5 चितेपानी घुम्तीमा 13 वर्षीय आयुष्मा धानाभाट र पोखरा महानगरपालिका 27मा 3 वर्षीय अनमोल सुनारको मृत्यु भएको छ। ओखलढुङ्गाको चिसे हुडी गाउँपालिका 5 थुम्कीमा आज बिहान पहिरोले घर पुर्दा देवकुमारी खर्तीको मृत्यु भएको छ भने मोरुङको रङ्गेली नगरपालिका 4मा बाढीमा परी नागेन मण्डेलको मृत्यु भएको छ। त्यसै गरी चट्याङ लागेर कपिलवस्तुको बुद्धिभूमि नगरपालिका 10मा राज ठाकुर र यशोधरा गाउँपालिका महेश कलवार तथा कैलालीको जोशीपुर गाउँपालिकामा जयराम डगौरा र धनगढी उपमहानगरपालिका 18 की शालिग्राम चौधरीको मृत्यु भएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाइएको छ। महाशाखाका मौसमविद गोविन्द झाले वर्षासँगै बाढी पहिरोको जोखिम रहेकोले सचेत रहन अनुरोध गर्नुभएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मनसुन भित्रिएको 25 दिनमा 45 जनाको मृत्यु भएको छ भने 18 करोडभन्दा बढीको क्षति। मनसुन आएपछि 25 दिनमा 45 जनाको मृत्यु भएको र 8 करोडभन्दा बढीको क्षति भएको छ। आउने आइतबारसम्म अत्याधिक पानी पर्ने भएकोले सावधानी अपनाउन र सतर्कता रहन विज्ञहरूको आग्रह रहेको छ। आगामी दिनमा सीमित भूभागमा मात्रै वर्षा हुने भएकोले जलवायु तथा मौसम विज्ञान विभागले बाढी वर्षा हुने भनेर जोखिम किटान गरेका ठाउँमा विशेष सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले बताएका छन्। उनले साउन, भदौ र असोजमा मुसलधारे वर्षा हुने हुँदा त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले समयमा नै ध्यान दिनुपर्ने बताएका छन्। मुसलधारे वर्षा सुरु हुनुभन्दा आगामी भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको उनले बताएका छन्। उनले मनसुन भित्रिएको 25 दिनमा 46वटा भौतिक संरचनाहरू बढी र पहिरोका कारण ध्वस्त भएको बताएका छन् भने यस समयमा 259 पशुचौपया मरेका छन् भने 400वटा जलवायु जघन्य घटनाहरू बाढी पहिरो डुबान चट्याङ भएका छन्। नेपालमा मनसुन सुरु भएको 25 दिन लगभग भएको छ भने जेठको 28 गते नेपालमा मनसुन सुरु भएको थियो भने मनसुनले सुरुवाती अवस्थामा नै धेरै ठूलो हानि नोक्सानी गरेको छ। विज्ञ उप्रेतीका अनुसार नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको जानकारी दिएका छन्। हिजोसम्मको क्षति विश्लेषण गर्दा लगभग 47 जनाले ज्यान गुमाएको देखिन्छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यो 25 दिनमा भएको छ। उनले भने 6वटा भौतिक संरचनाहरू पनि बाढी पहिरोले ध्वस्त भएका छन् भने पशुचौपया लगभग 259वटा मरेका छन्। 25 दिनमा 400वटा जलवायु जघन्य बाढी पहिरो डुबान चट्याङका घटना भएको जानकारी दिएका छन्। विज्ञ उप्रेतीले असारसम्म औसतभन्दा कम पानी पर्दा नै क्षति ठूलो भइसकेको भन्दै आगामी 3 महिनासम्म बेहोर्नुपर्ने क्षतिको भार नेपालले थाम्नु गाह्रो पर्ने बताएका छन्। उनले समयमा नै सरकारले विशेष ध्यान दिन र सतर्कता अपनाउन नसके विपदबाट ठूलो क्षति हुने निश्चित रहेको बताएका छन् भने नदी किनारामा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय, खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढेको उनले बताएका छन्। यो महिना औसतभन्दा कम पानी परेको छ। औसतभन्दा बढी पानी पर्ने अवस्था अब सुरु भएको छ भने असार 15 देखि असोजसम्म औसतभन्दा बढी पानी पर्ने उनले भने पछिल्लो वर्षको क्षति पनि आकल गरेर हेर्ने हो भने नदी किनारामा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतका संरचना, विद्यालयदेखि लिएर खानेपानी, कृषि सबैमा यसको प्रभाव परेको छ भने त्यसले हानि नोक्सानी बढेको छ। उनले मनसुनको न्यूनचापी रेखा नेपालमा रहेकोले यो बेला मुसलधारे वर्षा हुने बताएका छन् भने उनले विपद पूर्व नै विपद हुन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी त्यहाँका बासिन्दालाई सचेत गराउनु पर्ने जानकारी दिएका छन्। मनसुनको पूर्व सन्ध्यामा 8 करोड क्षति भएको छ भने बाढी वर्षा हुने आउने 3 महिना बढी जोखिमपूर्ण रहेको छ भने यसले बढी क्षति गर्नेछ। केन्द्र, प्रदेश र स्थानीय सरकार अलर्ट अवस्थामा बस्नुपर्ने हो। उनले भने कुनै ठाउँमा पहिरो गएर बस्ती नै सार्नुपर्ने अवस्था छ भने कुनै ठाउँमा सांस्कृतिक नोक्सान भएको र वनस्पति कति नष्ट भए त्यसको हानिले गणना गरेका छौँ भने राज्य, सञ्चार माध्यम, सिभिल सोसाइटी, स्थानीय सरकारले गर्नुपर्ने काम धेरै रहेको जानकारी दिएका छन्। विज्ञ उप्रेतीले मनसुनको न्यूनचापे रेखा नेपाल नजिक रहेको र यसभन्दा बढी वर्षा हुने भन्दै आइतबारसम्म सावधानी अपनाउन आग्रह गरेका छन्। उनले पोखरा, काठमाडौँ, सुदूरपश्चिम, दिपायल, कोशी प्रदेशका केही भूभागमा अत्याधिक वर्षा हुने बताएका छन् भने भूबनोटले छिरेक्न भन्दा बढी वर्षा भएकोले खण्डनमा पहिरो जाने उच्च सम्भावना रहेको बताएका छन्। मनसुनको न्यूनचापे रेखा उत्तरतिर नेपालको नजिक छ भने नेपाल नजिक मनसुनको न्यूनचापे रेखा जब आउँछ त्यति बेला नेपालमा बढी पानी पर्नेछ भने यो स्वाभाविक हो। आजदेखि आइतबारसम्म नेपालमा औसतभन्दा बढी पानी पर्छ। उनले भने पोखराको वरपर, सुदूरपश्चिम, दिपायलदेखि त्यो स्थान वरपर, काठमाडौँ वरपर, कोशी प्रदेशका केही भूभागमा आइसोलेट हेभी रेनफल हुने यति धेरै ठूलो वर्षा हुने सम्भावना पनि छ भने केही ठाउँमा माध्यम र केही ठाउँमा हलुका वर्षाको सम्भावना रहेको जानकारी दिएका छन्। विज्ञ उप्रेतीले पछिल्लो केही दिन यता पानी पर्ने तरिका पनि परिवर्तन भइरहेको बताएका छन् भने उनले एकै ठाउँमा मुसलधारे पानी पर्ने र त्यसको असर समुदायमा पर्ने गरेको बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
म त भिडियो बनाइ टिकटकमा हाल्ने यार, सेतीको छाल छालै हटेहरूको हन्ने बाटो हेर। फोटो खिच्ने। हेर्नु साथीहरू, एकदम खोलेगाड हो। खोलेगाडमा चाहिँ पानी यसरी आइसकेको छ कि पुरा पुलमा क्रस क्रस हुन लागिसकेको छ। यो पुल कतिखेर बनाउँछ भन्ने थाहा छैन हामीलाई। पुल हल्लाइरहेको छ होइन?